24 hours later.
ओए लामो।
चिप्लो नि त माथि कहाँबाट चिप्ल्यो?
ओए के भएर चिप्ले यार?
यहाँदेखि। तिमीले एक्कासी जब खाने नि त। कहाँ पारि जान्छ?
जान्छ ढुक्क हो।
चिप्लिन्छ माथि।
ल केटा हो, त्यहाँदेखि हामी चाहिँ लगभग 5-7 मिनटको रनपछि चाहिँ यहाँ माथि आइपुगिन्छ केटा हो।
उसको त सकिसक्यो, एउटा स्टेप मात्रै छ अब।
सबै यहाँ एउटा बोर्ड रहेछ केटा हो। अब लगभग हामी चाहिँ आइपुग्न आँटिसक्यो। घोरे झर्ना चाहिँ तल रहेछ क्यारे, यहाँदेखि चाहिँ उता रहेछ केटा। यहाँ बोर्ड रहेछ नि त होइन। यहाँबाट चल्दिस, मेरो गोप्रोको चार्ज सक्यो केटा हो, राम्ररी देखाउनु पाएको छैन। यता अझै यता आएपछि यहाँ यस्तो जङ्गलहरू पनि भेट्न सक्छ तिमीहरूले है। अनि टर्निङ नै टर्निङ रहेछ केटा हो। त्यहाँदेखि यता चाहिँ है अलिकति माथि जानुपर्ने हुँदो रहेछ। पुग्यौँ क्या अरे, पुल मात्र झर्ना चाहिँ दिएको छैन। अनि अब चाहिँ लगभग पुग्यो भन्दा नि हुन्छ केटा हो। बाटो चाहिँ यस्तै छ, लौडा लसुन गाड गोलेली कण्ठ खरानी। ल केटा हामी चाहिँ ठ्याक्क यहाँ अन्तिम रोड भएकोसम्म आइपुग्यौँ। टक्क यहाँदेखि लिएर बाइक चाहिँ यहाँ पार्किङ अनि यहाँ हेर्दा केटा हो, यहाँदेखि चाहिँ उता रोड रहेन रहेछ क्या अरे। अनि हामी चाहिँ अब चल्दैछ केटा हो, किनकि हामी चाहिँ एक सेकेन्ड पनि नबसिकन चल्दैछ, किनभने फोटो खिच्न पाइँदैन केटा हो त्यस्तो राम्रो ठाउँमा। जङ्गल चाहिँ लामो जस्तो घना छ है केटा हो, घना एक्लै चाहिँ नआइज, ग्रुपमा हो केटा हो, जति सक्दो 5 to 5 to भने सरी यार केटा हो, 5 5 6 समथिङ होइन, न त कि 4 5 त्यस्तै समूहमा केटा ग्रुपमा, किनभने सजिलो हुन्छ क्या तिमीहरूलाई, बुझेनौ। अनि यहाँदेखि हेर्दा चाहिँ यस्तो छ केटा हो, माका डक्स। ल केटा छोडेर चल्दिस मा, यस्तो जङ्गलमा छोडेर हिँड्ने केटाहरू मलाई हो केटा हो। हो कि अनि मैले यो बाटो टिकटकमा देखेको थिएँ क्या केटा हो, बुझेनौ, रिल्समा ठ्याक्क यहाँनिरको। अनि आज दादा यहाँनिर छ, सक्छ त सक्दैन नि फेरि। ल केटा हो, म गलेँ पर पुगेर आउँछु यार केटा हो, जनावरमा ठाउँमा पुगेपछि त्यही हो। ल केटा हो, फाइनली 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 गाइजहरू, दादा पुगिसक्यो केटा हो। माथिको आम्मा ओभर गहिरोमा रहेछ। हामी आएको चाहिँ तल तलनिर हो, बडा केटा, अघि घुम्दै घुम्दै आम्बो हेरिरहेको छ केटा, देखिरह आम्मो। हेर त ल केटा हो, यहाँबाट मुन्ट्यो भने के हुन्छ हेरे हेरे। 1 2 3, छोडो न, झर्ना देख्न आँटिरहेको छु। 3 4 5 6 7 8 9 10। माथिको खोल 10 सेकेन्डमा चाहिँ फाइनली झर्ना देखिसक्छ। माथिको खोल सही हो सही हो। बवाल केटा हो बवाल। यता यता चाहिँ होला क्या यस्तो बवाल। सक्दैन नि। हेर त ल केटाहरू जस्तो हेरे केटा, यहाँ हेरे हेरे, यहाँ चाहिँ स्विमिङ पुल जस्तो नि रहेछ केटा हो, खेल्ने ठाउँ होला तर सही रहेछ, कालो कालो रहेछ। अनि झर्ना चाहिँ कतिवटा हुन्छ भने मेन चाहिँ यो एउटा भएछ, अनि दुइटा चाहिँ सानो सानो रहेछ केटा यता। अनि यहाँ सरको मेन यहाँबाट बबाल भ्यू देख्छ केटा हो यता। अलिकछिन म त्यहाँ माथि गएर देखाउँछु तिमीहरूलाई, ओके। त्यही हो केटा हो। ल सुरुमा चाहिँ तल जाउँ के अरे, अनि फोटोसोटो खिचौँ त्यहाँ नि एक दुईवटा, अनि मुखसुख धुम, अनि यहाँ माथि आउनुपर्छ। अनि यहाँ आएर नि दुई तिनवटा फोटोसोटो हानेर चल्दिस, किनकि रात परिसक्यो। ल त्यही केटा म तल गएर आउँछु। ल केटा हो, फाइनल फाइनली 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 गाइजहरू दादाहरू, welcome to the झर्ना माथिको खोल। पानी त केटा हो डेन्जर कालो छ यार। ल केटा हो, चिलपारामा मुख धोइदिउँ अब होइन। ओए चिसो रहेछ पानी त, मिठो छ यार केटा हो पानी। यो त पानी पनि कस्तो सफा देखिरह नि बबाल। ओ माका ल केटा हेर त, मुनि म यहाँ मुख धोएको है, अनि यहाँनिर हेर्दा केटा यो के हो, यो के हो?
यार आम्मो डेन्जर है केटा, डेन्जर। देखिरह नि यहाँ त केटा झर्ना है झर्ना मुला चारैतिर। ओ त्यस्तो ठाउँमा नबस्नु यार, रिङ्गाटो चलेर ढल्यो भने फेरि सकियो। हेर त केटा हो, आम्बो 360 भ्यू है केटा हो। सट्ट अब र न न न न यहाँदेखि ल र न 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 न। यहाँबाट होइन यार केटा, म माथि पुलनिर गएर चाहिँ देखाउँछु, यहाँबाट राम्रो देखिँदैन। ल केटा हामी चाहिँ माथि पुलनिर जाँदैछौँ। अनि 6:30 भइसकेको छ है। केटाहरू चाहिँ उस्तोनिर के के गर्दैछ। यहाँ धेरै फोटो खिचेको अरे केटा हो। अब एक्साइटमेन्ट होइन। अब यहाँ चाहिँ पुलमा खिच्ने होइन, अनि फर्किनुपर्छ केटा हो, रात पर्नु लाग्यो। ल यो बवालै केटा हो, बवाल। Highly recommend. सँगसभा वरिपरि चाहिँ जो पनि आउँदा हुन्छ क्या, यस्तो बवाल ठाउँमा चाहिँ। ल हेर त सट्ट। पुलमा आयो केटा हो। ए केटा म एकछिन गलेँ कि म यहाँ बिचमा गएर बस्छु, आनन्द लिन्छु होइन, अनि सिनेमेटिक सट देखाउँछु। सही हो। ल केटा हामी चाहिँ ठ्याक्क पुलमा आएर बस्यो, केटाहरू पनि आइपुगिसक्यो। अनि लगभग लगभग अब त रातै पर्न आँट्यो केटा हो, हेर त। उही रातै पर्न लाग्यो नि। झर्ना चाहिँ सटर सट्ट। ओ my God, माथि पनि अझ माथिबाट झरेको छ नि त हेर त केटा। सही हो, बवालै केटा केटा। रुख तिमीहरूलाई म 360 भ्यूबाट देखाउँछु ल। ल केटा 360 भ्यू के मजाले हो केटा हो। देखिरह होला नि होइन, मा डर लागिरहेको छ म झर्छु कि भनेर। ल केटा हो, सर सही हो, बवालै केटा हो, बवाल देखियो होला नि होइन 360 भ्यू। सही हो, माथिको सक्छ सक्दैन नि फेरि होइन। सही हो केटा हो, बवाल। ल केटा रात पर्न आँट्यो, अब यहाँबाट चल्दै हिँड्नुपर्ने हुन्छ होइन। त्यही हो, अरू त के भन्ने हो र है। हो ल केटा अब अहिलेको लागि चाहिँ भिडियो मार्दिनँ यार, मलाई डर लाग्यो। ल केटा हो, रात परिसकेको छ अहिले चाहिँ होइन। अनि केही नदेखेर मैले चाहिँ 1x video गरिरहेको छु। अनि झर्ना चाहिँ यही भइहाल्यो क्यारे। आज हामी मेन कुरा चाहिँ ढिलो आयो क्या केटा हो, त्यही भएर चाहिँ हो, नत्र मजाले ढुक्क आउनु सक्ने रहेछ केटा हो। 3 घन्टा समथिङ, 3 3.5 घन्टामा चाहिँ खातबारीदेखिको यहाँसम्म चाहिँ होइन। अनि त्यही हो केटा हो, भर भर बाइक कुदाउनु सिक्यो भने चाहिँ आउँदा नि हुन्छ होइन। अब प्रो छ बाइक कुदाउनुमा भने चाहिँ आउँदा हुन्छ ढुक्क हो है, राम्रै आउँछ। अनि बाइक चाहिँ सर्भिसिङ गरेको एकदम राम्रो हुनुपर्ने हुन्छ, लौडो जस्तो बाइक चाहिँ आउँदैन है, आधी बाटोमै सिस हुन्छ होइन। त्यही केटा हो। अनि केटाहरू चाहिँ यहाँ चट्ट मजाले बसेर खाइरहेको क्या अरे, झर्नै भइहाल्यो। अनि रात परिसक्यो त केटा, त्यो परको जङ्गल माथिको खोल डेन्जर। उताको बाटो पनि सब त्यस्तो त्यस्तै छ होइन, गोप्रो पनि चार्ज सकेको छ, के के भएको छ। अब म एकछिन यहाँ खान्छु होइन, अनि चल्दैछ यो। ल केटा हो, ठ्याक्क हामी चाहिँ बाइक भएको ठाउँमा आइपुगिसक्यौँ। अनि म चाहिँ रेडी हुँदैछु होइन। अनि केटा हो कस्तो भयो त?
एकदम ठिक हो।
रमाइलो भयो, तर अब घर पुगेर के हुने हो थाहा छैन।
बबाल बबाल।
त्यो अब त्यो त भइहाल्यो क्या केटा हो होइन। जस्ट तिमीहरूलाई यो ठाउँमा आएर चाहिँ कस्तो भयो त, कस्तो वाला फिल भयो?
एकदम बबाल बबाल
ऊ आएर
कल आइसक्यो मेरो घरबाट।
बबाल।
उसलाई पापाको कल आइसक्यो, म पनि आइसक्यो, मलाई पनि आयो।
गाह्रो।
उसलाई साउजीको कल आयो।
यस मेन कुरा चाहिँ होइन, मेन कुरा चाहिँ तिमीहरूलाई यहाँ आएर कस्तो खालको फिल भयो त?
स्वर्ग जस्तो भयो आउनु त, दामी भयो।
अनि टाइमहरू यस्तो यस्तो बाटोदेखि लिएर कस्तो कस्तो भयो त?
बाटो एक्सट्रिम, मजा लाग्दो, बवाल।
बवाल है।
अब कुदाउनु नआउने त त्यस्तै हो, धन्न हामी चाहिँ बानी परेको पऱ्यौँ होइन, यत्तिको कुदायौँ, कुदाइयो भन्नुपर्छ। जे होस् गाह्रो जस्तो
अब जे होस् हामी 1 घन्टा आधीमा खानभरि पुग्ने हिसाबले कुदाउँछौँ होइन।
हिसाबले उडिन्छ।
अब फर्किँदा चाहिँ आउँदा त स्लो आएको थियौँ नि त। अनि पेवन्ती साथीलाई चाहिँ कस्तो खालको फिल भयो त यहाँ?
म चाहिँ गाली खान्छु क्या, मुटु ढुक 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 ढुक।
डरै मात्रै लागिरहेको छ तिमीलाई, यहाँ सोचेको छैनौ। अनि तिमीलाई कस्तो भयो त?
मलाई एकदम बबाल लागिरहेको।
साउको गाली खाने अरे तिमी चाहिँ?
साउगाली चाहिँ अब हल्का होइन, के गर्नु गाइस, अब यस्तै छ होइन, अब ड्राइभरको जिन्दगी हो यस्तै हो गाइस।
गाह्रो। यहाँ हाम्रो अर्को साथी कता जानुभयो? यता आउनुहोस् त तपाईँ पनि।
साथी चाक पुग्नुभयो?
आयो ल, तपाईँ दुई तिन शब्द दिनु न त, यहाँ के रात पर केही देखेर हेर्नुहोस् ल, तपाईँ दुई तिन शब्द हान्नु न त।
हजुर अब के भन्नु र होइन, यस्तै छ अब होइन, रमाइलो भइरहेछ, जिन्दगीमा बाँचिरहेको छ।
धन्यवाद।
अनि यहाँ चाहिँ कस्तो लाग्यो त तपाईँलाई यो ठाउँमा चाहिँ?
यहाँ त नि उखुमै उखुमै रमाइलो, एकदम खुसी भइरहेछ एकदम होइन। अब यस्तै हो है, रमाइलो भइरहेछ होइन। हाम्रो यात्रा चाहिँ एकदम सफल भइरहेछ होइन। अब रातो माटोमा कुद्नुपर्छ होइन। आज जे होस् घर चाहिँ पुग्छु भन्ने चाहिँ एउटा आशामा हिँडिरहेको छु। कतातिर गएर आज दोब्रिन्छ कि जस्तो छ है साथी है गाइस। ल
गाह्रो। ल केटा त्यही हो, रमाइलो चाहिँ बबालै रमाइलो भयो क्या अरे।
तान्नु त माल
तर मेन कुरा चाहिँ टाइमले साथ दिएन, प्लस हाम्रो साथीहरूको चाहिँ घरमा बुवाले पनि कल गरिराख्नु भएको छ। सो अनि अब चाहिँ रप्पु भन्ने जानुपर्छ केटा, हुन्छ त्यो हो क्या अरे।
न तपाईँ ज्याकेट लगाइरहनु
तर मेरो तेल चाहिँ यहाँ हेर्दा केटा हो एउटा मात्र छ क्या। It's so very bad news हो कि कता तेल हाल्नु पाइयोस् होइन। त्यही हो, 500 रुपियाँको मात्रै हालेको थिएँ क्या अरे, 1000 रुपियाँको हालेर आयो भने चाहिँ ढुक्क पुग्छ केटा, खातभरि पुग्छ नि आएर होइन।
त्यही त बाइक बिग्रेको अब यहाँ।
ब्याकअप कतिवटा छ?
त्यही हो।
हजुर अँ तुमलिङमा। ल अब आइहालेको, बाटो बिग्रियो नि त, अब त्यस्तै हो।
गाह्रो गाह्रो हो कि क्या हो। ल केटा हल्ला नगरौँ, अब चल्दैछ। सो यो केटा बाटोतिर आउँछु होला, थोरै थोरै चार्ज पनि छैन त्यस्तो साह्रो होइन, गोप्रोमा जस्ट थोरै थोरै खिच्छु। सो यो माचिसको कोल ज्या ज्या बाइक घुमाउँ, मेरो तेल सकिन आँटेको केटा हो। केटाहरूले चाहिँ मलाई अगाडि हिँडाउनु हुन्छ क्या अरे। अनि यहाँदेखि चाहिँ म एक्लै अहिलेको लागि।
मेरो अलिक कम्बल छ है।
ब्याग म बोकौँ कि तिमी बोक्ने? म बोक्छु हेलो त। ओए गरौँ रहेछ त लामो जस्तो।
केटा हो है, नन स्टप, लगभग नन स्टपै हिँडौँ ल।
तल त्यो उयो माथि अघि हामी उँभो छिरेको थियौँ नि त,
अब सिधै त्यो अघि हामी दुईवटा बाटोमा रोक्ने ल।
त्यहाँ गएर म्याप हेर्नुपर्छ है केटा हो।
त्यो ठ्याक्क 110 भेट्ने ठाउँ मात्र रोक्ने अब।
ल चल्दिस, ल केटा हो चल्दिस है। माथि बाटो अप्ठ्यारो छ होइन, बिस्तारै बिस्तारै जानुपर्ने हुन्छ, हतार चाहिँ गर्नु हुँदैन। एकछिन यो क्लिपै लगाएको रहेन रहेछ यार केटा, हेलमेटको क्लिपै लगाएको रहेन रहेछ। चल्दिस केटा अब चाहिँ। ल बबाल केटा हो, रोड हेर्नु सक्छस् होइन? ए हेर्नु सक्छौ होइन, सरी है। अनि अघि आउँदा चाहिँ राम्रो देखाउनु पाएन केटा हो। अनि अहिले चाहिँ कतिको देखिरहेको छ थाहा छैन केटा मलाई। त्यो चाहिँ बाटो यस्तो छ केटा, हेर त लु, लोडु लसुन गाँडगोलेली कन्डो खरानी भनेको जस्तो होइन। गाह्रो। ल केटा यहाँबाट चल्दिस। अनि बाटो चाहिँ यतातिरको चाहिँ आइपाई पुग्ने बेलामा चाहिँ एकदम जङ्गल होइन, प्लस अप्ठ्यारो बाटोहरू छ, खोल्सा खोल्सीहरू छ है। त्यही हो, घना जङ्गल छ यी। हेर त केटा हो, हामी त भर्खर यहाँबाट हिँडेको कि, ठ्याक्क अहिले 7:30 जति हुनु लाग्यो होला मेबी होइन। मैले टाइम चाहिँ हेरेको छैन ट्याक्क। ए यस्तो यस्तो खोल्साहरू छ भन्नै पर्दाखेरि यहाँ कोही नहिँडेको छैन क्या केटा हो अहिलेसम्म। हो माथिको गाह्रो। अघि डबल रोड आएको केटा हो, अहिले मासालाई सिङ्गल हिँड्दाखेरि त्यस्तो हल्कावाला मुजी मजा आइरहेको कि, डबलमा त गाह्रो हुन्छ नि त। ल केटा हो चल्दैछ, हामी त ठ्याक्क निक्ली पनि सक्यौँ क्यारे। अनि यहाँ पर गएपछि एउटा घर आउँछ। ओ माका डग्स, यहाँनिर एउटा घर छ केटा हो, लास्ट घर चाहिँ होइन। यहाँदेखि चाहिँ त्यस्तो घर छैन है केटा हो। ऊ पर गइरहेको म। अनि त्यो झर्ना चाहिँ यहाँ अघि हामीले यहाँको आन्टीलाई सोधेको थियौँ कहाँ हो भनेर, अनि यहाँ हेरिसक्यो भन्नुभएको थियो। अनि हामी सिधा त्यहाँ गयौँ। ल केटा हो, बाटो यहाँदेखि ओह्रालो त्यो अघि आएको जस्तै छ क्या अरे त्यो ग्राभेल।
अलिक तल कता पुगेर आउँछु म सिधै। माथिको होल जङ्गल त डेन्जर यार केटा हो। आम्मा, यस्तो अँधेरो छ नि त माथि, वरिपरि घना जङ्गल छ। माकुरी यहाँ माथिको त्यो मान्छेहरू चाहिँ कसरी बस्छ भनेर लाग्यो क्या केटा हो मलाई नि। अब एउटा केही चाहियो भने कहाँ तल झर्नुपर्छ नि त्यस्तो जङ्गलको बाटो हो। तर बाटो चाहिँ यो ग्राभेल राम्रो गरेर रहेछ केटा हो। यो चाहिँ यो माथि घर एउटा घरको लागि त के गर्थ्यो त्यो नि होइन, त्यही माथि झर्नाको लागि गरेको हुनसक्छ केटा हो, सक्छ होइन, त्यही होला मलाई लागे अनुसार होइन। त्यो एउटा घरको लागि त के गर्थ्यो र, जस बाटो चाहिँ ठिकै छ केटा हो। आउनु त आउँछ बाइक चाहिँ, गाडी चाहिँ आउँदैन होला अलिक तलदेखि होइन। जबरजस्ती लिएर आयो भने त आउनु पनि सक्छ केटा हो, त्यस्तो नराम्रो त छैन होइन। खाल्टाखुल्टी घरहरू छन् त छ, तर त्यस्तो बाटै होइन बिग्रेको चाहिँ मतलब के भन्छ भने त्यो गाडी नहिँड्ने टाइपको चाहिँ छैन। जो जबरजस्ती लिएर आयो भने आउनु त आउँछ। ऊ पारि छ क्या केटा गाउँ चाहिँ नि, यता चाहिँ छैन क्या अरे, स्लाइड भएको रहेछ केटा हो। अनि त्यहाँ चाहिँ भर्खर बाटो बनाइदिएको रहेछ केटा हो, ठिक्क हामी आउने बेलाभन्दा थोरै अगाडि होला मेबी। त्यही हो। ओ जङ्गल धेरै केटा, बाटो यस्तो छ भुङहरू, हामी चाहिँ बिस्तारै गइरहेको छौँ क्यारे अहिले यहाँ चाहिँ। अब तलतिर मेन रोडमा पुगेपछि चाहिँ रफू हान्ने हो, त्यही हो केटा हो। यहाँ त बिस्तारै नै जानुपर्छ यार, अहिले कहाँ गएर मुन्डिने हो फेरि थाहा हुँदैन नि त होइन। त्यही हो, त्यही भएर बिस्तारै जाउँ, के भन्छ गन्तव्यमा पुगौँ केटा हो। मिठो बबालै केटा बबाल। यहाँ चाहिँ केटा कस्तो छ भने राम्रो देखिरहेको छैन होला, खोल्सा छ क्या यी, यस्तो खोल्छ होइन। अनि पुरै पुरै चिसो हावाले हानिरहेको केटा हो। वरिपरि खतरा जङ्गल, पानी बगिरहेको छ सफा सङ्लो होइन, कुनै कुनै ठाउँ त्यस्तो छ केटा हो। गाडी त आउँदैन जस्तो छ केटा हो, बाइक चाहिँ आउने रहेछ। एउटातिर अलिक मैले अघि राम्ररी ध्यान नदिएको हो क्या केटा, अलिक अप्ठ्यारो रहेछ बाटो। रफू हान है केटाहरूले, फर्ममा आउँदैछ बिस्तारै बिस्तारै। जयो मासु ल केटा, यहाँदेखि चाहिँ हल्का गाउँ आउँदो रहेछ। हामी चाहिँ धेरै नै तल आइपुगिसक्यौँ। अनि टक्क अब अलिकति परनिर गएपछि फेरि ओह्रालो झर्नुपर्छ, त्यही हो केटा हो। ल केटा हो, दादाहरू चाहिँ धेरै तलनिर आइपुगिसकेको छ। अनि मैले यहाँ अलिकति माथिनिर एउटा टर्निङ लामो एउटा घर थियो क्यारे केटा हो। अनि त्यहाँ चाहिँ मैले त्यो घरको आँगनमा चाहिँ टेम्पू देखेँ क्या केटा हो। भनेपछि यहाँ टेम्पू पनि आउँदो रहेछ केटा हो, मैले हल्का थाहा पनि देखिरहेको छु। अनि यहाँ अगाडि अगाडि चाहिँ ट्र्याक्टर लकडी लिन आएको रहेछ केटा हो। त्यही हो, बाटो यस्तो छ है। अब बिचरा कसरी छोड्थ्यो, गाह्रो, बिस्तारै बिस्तारै जानुपर्ने हुन्छ यार केटा हो। त बिचराहरूलाई नि गाह्रो हुन्छ नि त होइन, बिचरा छोडिदिनु त छोडिदिनु खोज्दैछ, लोड गाडी गाह्रो हुन्छ। छोडिदियो। हामी चाहिँ ठ्याक्कै त्यही लामो ओ हेर्दा केटा बाइक तातेको धुवाबाट होइन। ल केटा हो, हामी चाहिँ ठ्याक्क त्यो के भन्छ माथि ठ्याक्क त्यो झर्नाको त्यो तलको पानी के भन्छ खोलामा आएर भर्खर कटिङ थियो अरे आए। अनि अब चाहिँ सिधै चल्दै। ल केटा हो, ठ्याक्कै यो ठाउँको नाम के भन्छ?
म त लास्टै चाक दुख्यो क्या।
वाना के वाना बजार।
वाना बजार।
वाना बजार। ठ्याक्क हामी चाहिँ अघिको यो आउँदाखेरिको सर्टकट छोडेर हामी चाहिँ यहाँ तल आइपुगिसक्यौँ केटा हो। गोप्रोको चाहिँ ब्याट्री सकेर मैले भिडियो गराएको छैन केटा हो। त्यो अनि हामी चाहिँ यता वाना बजार पेडल हान्नुको लागि गएको खास चाहिँ अहिले छनु त छ, तर घर पुग्ने बेलामा चाहिँ सकिन्छ कि भन्ने कुरा केटा। अघि 500को मात्र हालेको थियो, त्यो अब पर जान्छौँ भने पेट्रोल खोजेर पेट्रोल हालेर त्यसपछि चाहिँ वाना बजार हुँदै तल त्यो अघिको ब्रिज निक्लेर उता कटेर हामी चाहिँ खातबारी जानुपर्ने हुन्छ केटा हो।
बिहान चिप्लेर चाक नभएको।
अनि ठ्याक्क अहिलेको टाइम चाहिँ कति रहेछ? ओए लामो पानी पसेछ यार घडीमा। अहिले टाइम हेर त कति रहेछ? ठ्याक्क 8 बजेर 11 मिनट गएछ केटा हो। त्यही हो। अनि पर चाहिँ खातबारीको लाइटिङहरू बबाल देखिरहेको छ क्यारे, यहाँबाट त देखिँदैन केटा हो। त्यस्तै हो, जुमसुम हुँदैन यो फोनबाट, गाडीको कन्डो खरानीवाला फोन छ। त्यही हो, अब चल्दैछ हान्नुपर्छ केटा हो। त्यही हो, मेरो गोप्रोको ब्याट्री सकेको छ, प्लस यसको पनि 9% मात्र छ। त्यही हो। अनि बाइकहरू चाहिँ बबाल राइड हान्यो है केटा हो। यहाँसम्म चाहिँ कसम भनेको गोप्रोले देखाएन केटा हो। यहाँ हेर्नु मैले स्लाइड हानेको के
हजुर दाइ, म दाइ कसम बाइकमा थियो दाइ, केही सुनेन हौ, म त आउँदैछु यार।
गाह्रो।
अहिले म यहाँ वान
ल केटा हो, अब यो यहाँबाट चल्दैछ, यहाँ एकछिन बिसाएको केटाहरू सबै फोटो खिच्ने भन्ने केटा ब्याकग्राउन्ड खाँदबारीको निकालेर त्यही हो केटा हो। यहाँसम्मको जस्तो राइड चाहिँ बवालै भइरहेछ भनौँ न, एक्सट्रिम अनि बवाल। ल केटा हो, ल हुन्छ अङ्कल। ल केटा हो, यहाँ चाहिँ एक एक जम्बु तेल हालेको अरे केटा हो। अनि ठ्याक्क एक जम्बुको चाहिँ 500 रुपियाँ रहेछ। It's so good है। ल केटा हो, माथिको खोल सयो। ल केटा हो, यहाँ चाहिँ पिच रहेछ है केटा हो, माथिको खोल। त्यो अघि बिहान फोटो सोटो खिचेको पुलमा आइपुग्यौँ क्या अरे ब्रिजमा। अनि ठ्याक्क अहिले चाहिँ 9:30 भएको छ है केटा हो। ठ्याक्क 9:30 बजे यो पुलमा गाह्रो। टक्क यहाँ टर्निङ, त्यसपछि चाहिँ अब यहाँबाट सिधै खाँदबारी पुग्छ है केटा हो उकालो। Finally back to the Khadbari. हामी ठ्याक्क अहिले जिरो पोइन्टमा आइपुगिसक्यौँ। ओए ब्याकको चाहिँ ल केटा, हामी चाहिँ ठ्याक्क खाँदबारी निक्लिसक्यौँ क्यारे। अब यहाँदेखि चाहिँ हल्का माथि जानु बित्तिकै काउन्टर आउँछ। ल केटा हो, फाइनली पसलमा, ए पसलमा के भन्छ खाँदबारीमा है, खाँदबारीमा हाम्रै पसल छेउमा केटा हो, यहाँ होटलमा मासु भात चप्काउने, घर मजाले सुत्ने, अनि बिहान उठेर फेरि काम गर्न आउने। गाह्रो काटिदिउँला नि होइन, के भयो र? ल केटा हो, उता अर्को हिरो नि आइसक्नु भएछ केटा हो। त्यही हो, आज चाहिँ एकदम लङ,
म अहिले यहाँ प्रज्वल होटल आइसकेको।
एकदम लङ राइड हानियो केटा हो। अनि म चाहिँ ओभर गलिरहेको छु। यस्तै हो जिन्दगी केटा हो, कहिले तल कहिले माथि, गाह्रो। ल केटा हो, म चाहिँ लास्टमा के भन्न आएको भने मेरो चाहिँ ब्याट्री सकिन आँट्यो, कति सक्यो नि मलाई थाहा छैन यार। ल केटा हो, त्यही हो क्यारे। अनि अहिले चाहिँ ट्याक्क हामी चाहिँ कति बजे भन्दाखेरि 9 बजेर ठ्याक्कै कति भन्ने यार, 9 बजेर 45 मिनटमा हामी चाहिँ खाँदबारी आइपुगेको थियौँ। होइन हो त, 9 बजेर 45 मिनटमा हामी ट्याक्क खाँदबारी आइपुगेको थियौँ। अनि यहाँ बसिरहेको छौँ केटा, अहिले चाहिँ रेस्ट गरिरहेको छौँ। म चाहिँ उपर गलेँ, त्यही हो, त्यसै हो केटा हो। बाटो चाहिँ एकदम एक्सट्रिम बवाल नै छ होइन। अनि
आन्टी ट्याक्सी चार्जर छ आन्टी?
बाइक कुदाउन आउँदैन राम्ररी भने चाहिँ नजाँदा नि हुन्छ होइन केटा हो। हामी जस्तै राइडर हुनु पऱ्यो, जहाँ पाए त्यहीँ लाने बौला तरिकाले, त्यही हो होइन। जस हामीसँग त टाइम पनि थिएन र जाँदा चाहिँ छिट्टो गयो केटा हो, नत्र अरू जस्तो भएको भए रात पर्दा मात्रै पुग्थ्यो क्या। हामी चाहिँ ओभर रप्पु हानेर गएको आज। प्रेमन्ती साथी के भन्दैछ यहाँ? त्यही केटा हो। अनि आजको लागि चाहिँ that's the end of the video.